सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको छ। शान्ति प्रक्रिया टुंगाउन लाग्दा सरकारमाथि एकपछि अर्को प्रहार भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दिगो ढंगले देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको अध्यक्ष ओलीको भनाई। दरबार हत्याकाण्डका दोषी ज्ञानेन्द्र हुन् भने किन जेल नहालेको भन्दै प्रचण्डलाई ज्ञान बहादुरको प्रश्न। सहमतिका आधारमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्न कमल थापाको माग। प्रचण्डले निकै राम्रो गरिरहनु भएको छ, सरकार परिवर्तनबारे सोच्ने बेला नभएको माधव कुमार नेपालको भनाई। धम्काउँदैमा सरकार पछि हट्दैन भन्दै गोविन्द केसी प्रति लक्षित गर्दै स्वास्थ्य मन्त्री बस्नेतको भनाई। एनसेल विरुद्ध सांसद अमरेशको रिट लगातार हेर्न नभ्याइने सूचीमा। 2024 को इपीएस कोटा अहिले नै खोलिएको भन्दै युवाहरूले गरे विरोध। सामाजिक अभियन्ता यी ललितपुर महानगरपालिका अगाडि 108 मिनेट उभिने। पर्वतमा उन्नत जातका गाई भैँसी पाल्नेलाई 20,000 अनुदान। जोगबनीमा घाइते भएका नेपाली युवक विराटनगर स्थित कोशी अस्पतालमा भर्ना। गाईघाटमा भीषण आगलागी हुँदा करोडौंको क्षति भएको जानकारी। थाइल्याण्डमा रोजगारी दिलाइदिने भन्दै म्यानमार पुर्याएको आरोपमा एक महिला पक्राउ। भारतको कांग्रेस नेताको कम्पनीमा छापा, 351 करोड भारु नगद बरामद। र अन्त्यमा हिमपातका कारण पूर्वी चीनका विद्यालयमा अनलाइन माध्यमबाट पढाई सञ्चालन। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 26 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती हुने नेपालीहरूको संख्या 200 रहेको औपचारिक जानकारी आएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालका पदाधिकारीहरूको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोही भिजिट भिजा कोही अध्ययन भिजामा रुस पुगेका 200 नेपालीहरू रुसी सेनामा भर्ती भएको जानकारी पाएको र अहिले उनीहरूको अध्ययन र खोजी कार्य भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा बनेका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र कोही नेपालीहरू युक्रेनी सेनामा रहेको पनि औपचारिक जानकारी आएको बताउनु भएको छ। उहाँले हमास आक्रमणमा बेपत्ता भएका विपिन जोशीको फिर्ताका लागि अन्तिम प्रक्रियातिर बढिरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले अहिले रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने कसरत भइरहेको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलेका भन्दा सयौं गुणा ठूलो भ्रष्टाचार एनसेलमा गर्यो भनेर आफू विरुद्ध दुष्प्रचार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। पदाधिकारीको बैठकबाट सम्बोधन गर्दै उहाँले दुबईबाट फर्किँदै गर्दा आफूले ठूलो षड्यन्त्रको नमुना पाएको बताउनु भएको छ। प्रचण्डले राष्ट्रको, जनताको, संविधान र लोकतन्त्रको हितमा आफू अघि बढिरहेको जिकिर समेत गर्नुभएको छ। उहाँले दुष्प्रचार गर्नेहरूलाई सोही स्तरबाट प्रतिवाद गर्न पनि पार्टी निकट पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले शहीद, बेपत्ता योद्धाका परिवार लगायत पीडितहरूलाई आइतबार बालुवाटारमा भेट्दा एक थरीलाई पचाउन कठिन भइरहेको उहाँको भनाई रहेको थियो। सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन लागेपछि सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्ने षड्यन्त्र भइरहेको पनि प्रधानमन्त्रीले दावी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले राम्रो काम दबाइदिने र हुँदै नभएको प्रचार गर्ने प्रतिक्रियावादीहरू सलबलाइरहेको उहाँले दावी गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिगो ढंगले देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको जिकिर गर्नुभएको छ। झुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत सोमबार सिन्धुपाल्चोकको खाडी चोरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले मात्रै देशको रक्षा गर्न सक्ने भन्दै अब दिगो ढंगले देशको रक्षा गर्न र समृद्ध मुलुक बनाउन एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले आन्तरिक र बाह्य शक्ति मिलेर एमाले पार्टी फुटाउने प्रयास भएको र कमजोर बनाउने षड्यन्त्र भए पनि लोकप्रिय पार्टी बन्न सफल भएको उल्लेख गर्नुभएको छ। एमाले सरकारले गरेका कामबाट तर्सेर विभिन्न शक्ति मिलेर एमालेलाई सरकारबाट हटाइएको उहाँको भनाई रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको बारेमा भ्रम छरेको भन्दै आपत्ति जनाउनु भएको छ। राप्रपा कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले ज्ञानेन्द्रको ब्याङ्कमा पैसा भएको र दरबार हत्याकाण्डमा संलग्नता रहेको भनी गरिएको गलत प्रचार पुष्टि गर्न उहाँले चुनौती दिनुभएको हो। उहाँले प्रचण्डले उक्त तथ्य पुष्टि गर्न सकेको खण्डमा आफू माओवादी हुन तयार रहेको समेत बताउनु भएको छ। साथै राजदरबार हत्याकाण्ड बारे छानबिन गरेर राजाको संलग्नता भएको भए जेल हाल्न समेत उहाँले चुनौती दिनुभएको छ। सबै राज्य षड्यन्त्र 16 वर्षदेखि आफ्नै हुँदा पनि राजदरबार हत्याकाण्ड छानबिनमा कसले रोक्यो भन्दै उहाँले प्रश्न गर्नुभएको छ। 16 वर्षदेखि राष्ट्रपति, सेना, प्रहरी, प्रधानमन्त्री आफ्नै भएर पनि र आफू 3 पटक प्रधानमन्त्री हुँदा समेत राजा दोषी हुन् भन्ने जेल हाल्ने साहस किन नगरेको भन्दै उहाँले प्रचण्डमाथि प्रश्न गर्नुभएको छ। अब आउने संसदमा प्रचण्डमाथि यस विषयमा प्रश्न उठाउने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको नाउँमा कायम रहेको वर्तमान व्यवस्था असफल प्रमाणित भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संघीय गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको उहाँले आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले यो व्यवस्था असफल भएको कारणले सोको विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजा सहितको हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि कायम हुनुपर्ने माग गर्नुभएको छ। उहाँले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना राजनैतिक दलहरू तयार हुने हो भने अहिलेकै संविधानको परिधिभित्र रहेर सहमति र सहकार्यका आधारमा संविधानलाई संशोधन गरेर कायम गर्न सकिने उहाँले बताउनु भएको छ। उहाँले सहमति र सहकार्य गरेर यही संविधानबाट राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नगर्ने हो भने आन्दोलन नै अन्तिम विकल्प रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार जनताका असन्तुष्टिलाई सम्बोधन गर्नमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले वर्तमान सरकार मुलुकलाई विकासको दिशातर्फ अगाडि बढाउने, देशलाई आर्थिक संकटबाट मुक्त गराउने र जनताका पीडा र वेदनालाई सम्बोधन गर्नेतिर केन्द्रित हुनुपर्ने बताउनु भएको हो। रोजगारीका लागि युवाहरू विदेशिँदा मनमा चिसो पसेको उहाँले बताउनु भएको छ। युवा पलायन रोक्न र यही रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि आफूले संसदमा पनि निरन्तर आवाज उठाइरहेको उहाँले बताउनु भएको छ। युवाहरूलाई देशभित्र बस्ने वातावरण बनाउनका लागि गम्भीर हुनु आवश्यक रहेको उहाँको भनाइ रहेको छ। वर्तमान सरकारले धेरै राम्रा कामहरू गरेको उहाँले दावी गर्नुभएको छ। वर्तमान सरकारले मिटर ब्याज पीडितहरूको समस्या सम्बोधन, नागरिकता विहीनहरूको समस्या समाधान, भ्रष्टाचार नियन्त्रण र समग्र देशको बिग्रदो अर्थतन्त्र सुधारका पक्षमा काम गरिरहेको उहाँले दावी गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कसैले धम्काउँदैमा चिकित्सा शिक्षा ऐन संशोधनको प्रक्रियाबाट सरकार पछि नहट्ने बताउनु भएको छ। सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा अभियन्ता डाक्टर गोविन्द केसी प्रति लक्षित गर्दै मन्त्री बस्नेतले कोही सुत्छु भन्दैमा धम्काउँदैमा सरकार ऐन संशोधनबाट पछि नहट्ने बताउनु भएको छ। चिकित्सा शिक्षा ऐनको विद्यमान व्यवस्थाले गर्दा नेपालमा मेडिकल शिक्षा जुन ढंगले अघि बढ्नु पर्ने हो त्यसो हुन नसकेको उहाँको भनाई रहेको थियो। चिकित्सा शिक्षा ऐनका कारण देशमा आगामी 5 वर्षमा चिकित्सक तथा स्वास्थ्य प्राविधिकको समस्या हुने देखिएकाले संशोधन गर्न लागि उहाँले जानकारी दिनुभएको छ। चिकित्सा क्षेत्रमा 22 वर्ष अघिको दरबन्दीले काम भइरहेको बताउँदै उहाँले यसलाई थप गरेर अघि बढ्ने बताउनु भएको छ। सरकारले अहिले 100 देखि 300 शैय्या भएका अस्पताललाई नर्सिङ र प्यारामेडिक्स पढाउन दिने र 300 भन्दा बढी शैय्या भएका अस्पताललाई एमबीबीएस पढाउन दिने गरी खुकुलो पार्न लागि उहाँले जानकारी दिनुभएको छ। मन्त्री बस्नेतले सुर्तीजन्य पदार्थमा लगाइँदै आएको कर अब स्वास्थ्य मन्त्रालय मातहतमा ल्याउने गरी काम भइरहेको जानकारी दिनुभएको छ।
दूरसञ्चार सेवा प्रदायक एनसेल विरुद्ध सांसद डाक्टर अमरेश कुमार सिंहले सर्वोच्च अदालतमा दायर गरेको रिट लगातार हेर्न नभ्याइनेमा परेको छ। गएको शुक्रबार सांसद सिंहले दायर गरेको रिट आइतबार न्यायाधीश कुमार रेग्मी र सोमबार विनोद शर्माको इजलासमा परेको थियो। दुवै दिन हेर्न नभ्याइनेमा परेपछि सांसद सिंहको रिटको पेशी आज मंगलबारलाई सारेको हो। सोमबार न्यायाधीश शर्माको इजलासमा सो रिट 25औं नम्बरमा परेको थियो। सांसद सिंहले एनसेलको 80% सेयर होल्डर मलेसियन कम्पनी आरजीएटाले टेलिया सोनेरासँग किन्दा 5 वर्ष अघि नै 1 खर्ब 43 अर्ब हालेर 6 अर्ब 65 करोड रुपियाँमा बिक्री गर्नाले सबैभन्दा ठूलो भ्रष्टाचारको संकेत गरेको जिकिर गर्नुभएको छ। कोरिया भाषा परीक्षा EPS नेपालको 2024 को लागि छुट्याएको कोटा अहिले नै खोलिएको भन्दै युवाहरूले विरोध प्रदर्शन गरेका छन्। 2024 सुरु हुन 20 दिन बाँकी रहेको अवस्थामा 2024 को लागि छुट्याएको कोटा 2023 मा नै खोलिएको भन्दै उनीहरूले ललितपुरको EPS कार्यालय अगाडि आन्दोलन गरेका हुन्। EPS परीक्षा दिएर बसेका युवाले सिप बिल्डिङ परीक्षामा असफल विद्यार्थीहरूले म्यानुफ्याक्चरको परीक्षामा सहभागी गराउन समेत माग गरेका छन्। बाँकेबाट आएका युवा प्रदीप बुढाथोकीले 2024 का लागि छुट्याइएको कोटा 2023 मा नै खोलिएको विरोध गर्न बाध्य भएको बताएका छन्। आफूहरूको माग सुनवाई नभएकाले अनसन लगायतका आन्दोलन गर्ने उनले चेतावनी दिएका छन्। प्रदर्शनमा सहभागीहरूले युवाको रोजगारीको सुनिश्चितता गर, EPS को मनोमानी बन्द गर लगायतका प्लेकार्ड बोकेका थिए। सामाजिक अभियन्ता यी ललितपुर महानगरपालिका अगाडि 108 मिनेट उभिने हुनुभएको छ। अभियन्ता यीले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ललितपुरको सपना नमार्न अनुरोध गर्नुभएको हो। बिहान साँझ फुटपाथ बजारहरू हटाउने निर्णयमा पुनर्विचार गर्न यीले महानगरसँग आग्रह गर्नुभएको छ। यीले आज मंगलबार दिउँसो 3 बजेदेखि महानगर अगाडि उभिने बताउनु भएको छ। सहर भनेको कार भएकाहरूको लागि मात्र नभएर सबैका लागि हो भन्ने यसले प्रयासलाई सबैले प्रशंसा गरिरहेको यीले लेख्नु भएको छ। उहाँले विस्थापन नभएर व्यवस्थापन गर्न समेत बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, कर ल्याऊ गरिखान देऊ, विस्थापन होइन व्यवस्थापन गर भन्दै लेख्नु भएको छ। यसअघि यी काठमाडौँ महानगरपालिका अगाडि निरन्तर 9 दिनसम्म उभिनु भएको थियो। पशुपालनका माध्यमबाट गाउँपालिकालाई आत्मनिर्भर गराउने उद्देश्यले पर्वतको बिहादी गाउँपालिकाले उन्नत जातका गाई भैँसी खरिद गर्नेलाई अनुदान दिने भएको छ। दुध उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर गराउने उद्देश्यले चालु आर्थिक वर्षदेखि उन्नत जातका गाई भैँसी खरिद गरे बापत अनुदान वितरण गर्न थालिएको हो। पालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अर्जुन रिजालका अनुसार उन्नत जातका गाई भैँसी जुनसुकै खरिद गरेर दुध तथा पाडापाडी र बाछा बाछी उत्पादन गर्नेलाई प्रति गाई भैँसी रु 20,000 अनुदान दिने निर्णय भएको हो। बढ्दो बसाइसराई, शिक्षा तथा रोजगारीका लागि अधिकांश युवा सहर पस्न थालेका छन्। स्थानीय स्तरमा रोजगारीका सम्भावना बढाउँदै पशुपालक कृषकलाई व्यावसायिक बनाउन पशुपालनमा आकर्षित गर्न थालिएको उहाँले बताउनु भएको छ। रिजालका अनुसार यो सँगै दुध उत्पादन बढाउने र गाउँ गाउँमा संकलन केन्द्र बनाउने कार्यक्रम रहेको छ। लिमे पाराकोटे भैँसी र रैथाने जातका गाई पालन गर्दा कृषकलाई समेत फाइदा नहुने र बाह्रै मास बाह्य जिल्लाबाट दुध तथा दुध जन्य वस्तु आयात गर्नुपर्ने अवस्था आएपछि गाउँ कार्यपालिकाको बैठकले कृषकलाई अनुदान दिने निर्णय गरेको उहाँले बताउनु भएको छ। भारतको जोगबनीमा घाइते भएका एक नेपाली युवक विराटनगर स्थित कोशी अस्पताल उपचारका लागि भर्ना भएका छन्। कोशी अस्पताल विकास समितिका सदस्य हरि भट्टराईका अनुसार विराटनगर 8 का निर्दोष संग्रौला आइतबार बेलुका 6:30 बजे उपचारका लागि भर्ना भएका हुन्। 27 वर्षीय घाइते संग्रौलाको दाहिने तिघ्रामा गोली जस्तो वस्तु देखिएको बताएका सदस्य भट्टराईले हाड जोर्नीको चिकित्सक टोलीले उनको उपचार गरिरहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, आइतबार बेलुका 8:30 बजे अस्पतालमा भर्ना गरिएका संग्रौलाको एक्सरे रिपोर्टमा गोली देखिएको छ। आकस्मिक कक्षमा उपचार भइरहेको उनको चिकित्सकहरूले बुधबार वा बिहिबार शल्यक्रिया गर्ने कुरा भएको बताउनु भएको छ। अस्पतालका मेडिकल अफिसर तुलसी गोहितले घाइते संग्रौलाको एक्सरे रिपोर्टमा गोली जस्तो वस्तु देखिएको बताउनु भएको छ। हाल संग्रौलाको अवस्था खतरामुक्त रहेको अस्पतालले जनाएको छ।
उदयपुरको सदरमुकाम गाईघाटमा भीषण आगलागी हुँदा करोडौंको क्षति भएको छ। राज अटो पार्ट्स पसलबाट विद्युत सर्ट भई सुरु भएको आगलागीले 5 पसलमा पूर्ण क्षति र 5 पसलमा आंशिक क्षति हुँदा करिब 2.5 करोड बराबरको क्षति भएको हो। आगलागीका कारण राज अटो पार्ट्स पसल पूर्ण रूपमा जली नष्ट हुँदा अन्दाजी 70 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। सोही आगलागीमा इर्जिकुल इन्जिनियरिङ सेन्टर पूर्ण रूपमा जली नष्ट हुँदा अन्दाजी 8 लाख, राम उद्धार सहनी माछा पसल पूर्ण रूपमा जली नष्ट हुँदा अन्दाजी 1,50,000 रुपैयाँ, पण्डित पान पसल पूर्ण रूपमा जली नष्ट हुँदा अन्दाजी 5 लाख, महालक्ष्मी अटो पार्ट्स पूर्ण रूपमा जली नष्ट हुँदा 30 लाख रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार शाही होटलमा आंशिक क्षति हुँदा 50,000, किरण होटल 15,000, नर्सिङ अटो सेन्टर 15 लाख, चाँदनी साइकल पसलमा 60,000 र कोसेली घरमा 20,000 बराबरको क्षति पुगेको छ। आगो नियन्त्रणमा लिन सो क्षेत्रका 7वटा पसल स्काभेटर लगाएर भत्काएको थियो। आगलागीबाट ग्यारेजमा मर्मत गर्न राखिएका नयाँ र पुराना गरी कम्तीमा 50 थान मोटरसाइकल तथा मोटर र लेथ मेसिन सहित विभिन्न यन्त्र उपकरणहरू जलेर नष्ट भएको प्रहरीले जनाएको छ। थाइल्याण्ड स्थित चिनिया कम्पनीमा काम लगाइदिने भन्दै म्यानमार पुर्याएर बन्धक बनाएको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले गोर्खाको धार्चे गाउँपालिका 4 की कविता गुरुङलाई पक्राउ गरेको हो। ब्युरोका एसपी कृष्ण पङ्गेनीका अनुसार चिनिया कम्पनीमा कम्प्युटर टाइपिङको राम्रो रोजगारीको प्रलोभनमा दुईजनालाई गुरुङले म्यानमार पठाएको खुलेको छ। म्यानमार पुर्याएर उनीहरूलाई 20 घण्टासम्म काम लगाउने गरेको खुलेको छ। म्यानमार पुगेपछि उनीहरूलाई फेसबुक, व्हाट्सएप र ट्विटर जस्ता सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिहरूलाई ठगी गर्न लगाउने गरेको खुलेको छ। उनीहरू म्यानमार पुगेको 9 महिनापछि नेपाल फर्किएका हुन्। पीडितको उजुरीको आधारमा महिला पक्राउ परेकी हुन्। भारतको कांग्रेस पार्टीका एक सांसदको परिवारको स्वामित्वमा रहेको डिस्टिलरी कम्पनी विरुद्ध आयकर विभागले छापा मारेर 351 करोड भारतीय रुपैयाँ बरामद गरेको छ। समाचार एजेन्सी पीटीआईले दिएको जानकारी अनुसार यो कुनै पनि अनुसन्धान एजेन्सीद्वारा एकल अपरेसनमा बरामद अहिलेसम्मको उच्च रकम हो। यो डिस्टिलरी झारखण्डका कांग्रेस राज्यसभा सांसद धीरज साहुको परिवारसँग सम्बन्धित छ। यद्यपि साहुले भने यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। बौद्ध डिस्टिलरी प्राइभेट लिमिटेड लगायतका प्रबन्धकहरू विरुद्ध आयकर विभागले छापा मारेको थियो। कर छली र अफ the book लेनदेन आरोपमा कर अधिकारीहरूले डिसेम्बर 6 मा छापा मारेका थिए। स्रोतका अनुसार नोटहरू गणन गर्ने प्रक्रिया पूरा भएको छ र कुल 351 करोड रुपियाँ नगद जफत गरिएको छ। गणनामा आयकर विभाग र विभिन्न बैंकका करिब 80 जनाको 9 टोलीले 24 घण्टा पालै पालो सिफ्टमा काम गरेका थिए। समाचार एजेन्सीलाई दिएको जानकारी अनुसार नगद बोक्न करिब 200 झोला र ट्रकहरू प्रयोग गरिएको थियो। सोमबार बिहानैदेखि सुरु भएको हिमपातका कारण पूर्वी चीनको साङडोङ प्रान्तको राजधानी जिनानमा प्राथमिक र माध्यमिक विद्यालयका सबै शिशु कक्षाहरू अनलाइन माध्यमबाट सञ्चालन गरिएका छन्। सोमबार एक्कासी जिनानमा हिमपात र हावाहुरी सुरु भई बिहान 3 बजेदेखि 10 बजेसम्म 7 मिलिमिटर हिमपात भएको थियो। हिमपातसँगै नियमित जनजीवन प्रभावित भएको छ। जिनानको शिक्षा विभागले सोमबार अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन जारी गर्दै विद्यालयको पठन पाठन अवरुद्ध हुन नहुने प्रतिबद्धता जनाएको छ। मंगलबार विद्यार्थीहरूलाई सुरक्षित पठन पाठनका लागि शिक्षकहरूलाई तालिम दिँदै विद्यालयको खेल मैदानमा हिउँ हटाउन समन्वय गरिरहेका छन्। हस् त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।